दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज दोस्रो दिन रवि लामिछानेको बयान भयो। काठमाडौँ सरकारी वकिलको कार्यालयमा बयान जारी छ र आज समेत गरेर जम्मा रवि लामिछानेलाई 60वटा प्रश्नहरू गरिएका छन्। लगभग बयानको टुङ्गो आज लगाइसकेको छ। तथापि पूरक प्रश्नहरू अझै बाँकी छन् भनिएको छ। पूरक प्रश्नहरूमा पुराना प्रश्नहरूको रुजु गर्ने कुरा पनि हुन्छ, त्यसलाई प्रमाणीकरण गर्ने कुरा पनि आउँछ र केही नयाँ प्रश्नहरू पनि आउन सक्नेछन्। 60वटा प्रश्न दुई दिन गत शुक्रबार र आज गरेर जम्मा जम्मी 60वटा प्रश्नहरू गरिएका छन्। 60वटा प्रश्नका जवाफ रवि लामिछानेले दिएका छन्। ती 60वटा प्रश्नहरूको जवाफमा टेकेर सरकारी वकिल र प्रहरीहरूले पूरक प्रश्नहरू उठाउने जानकारी रवि लामिछानेलाई गराएका छन्। रवि लामिछानेलाई आज बयान पश्चात भेट गरेका रवि लामिछानेकै पार्टीका निकटस्थ साथीहरूले जानकारी गराएअनुसार नयाँ कुनै पनि प्रश्न सोधिएको छैन, केवल त्यही स्वर्णलक्ष्मी सहकारीसँग जोडिएका प्रश्नहरू छन्। र रवि लामिछानेले एउटा पत्रकार सम्मेलन गर्दै गर्दा एउटा बोलेको निकै चर्चित थेगो छ, आलु काउली काउली आलु। यो बाहेक प्रश्नहरूमा पनि नयाँ कुरो केही पनि छैन। रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण छँदै छैन। स्वर्णलक्ष्मी सहकारीबाट रवि लामिछानेले व्यक्तिगत नाममा पैसा लिएको छैन, अनुसन्धानका क्रममा पनि देखिएको छैन, बयानका क्रममा पनि देखिएको छैन। 60वटा प्रश्नको जवाफ दिने क्रममा पनि प्रहरी र सरकारी वकिलले रवि लामिछानेबाट तपाईले यो मितिमा यसरी स्वर्णलक्ष्मी सहकारीबाट यति रकम निकाल्नु भएको छ, यो के हो भन्ने प्रश्न सोध्ने ठाउँ भएन। यसैबाट पनि स्पष्ट हुन्छ कि सहकारीको रकम रवि लामिछानेले अपचलन गरेका छैनन्। स्वर्णलक्ष्मी सहकारीबाट पनि गोर्खा मिडिया प्रालीमा रकम गएको छ, तर त्यो रकम स्वयं जीबी राईले नै लगेको हो भन्ने कुरा प्रष्ट छ। संसदको छानबिन समितिले तयार गरेको प्रतिवेदनमा पनि यो कुरा स्पष्ट रूपमा बोलिसकेको हुनाले यो विषयमा धेरै चर्चा गरिरहनु परेन। तथापि स्वर्णलक्ष्मी सहकारीबाट रवि लामिछानेले गाडी खरिद गरेका भन्ने जो आरोप बाहिर मिडिया ट्रायल भइरहेको थियो, यो विषयमा पनि रवि लामिछानेले, म स्वयंले हिजो शनिबार भेट गर्दा रवि लामिछानेलाई सोधेको थिएँ। मैले हिजो पनि यो विषयमा थोरै चर्चा गरेको छु। दर्शकवृन्द, यहाँहरूलाई मैले लगभग जानकारी गराइसकेको छु। तथापि गाडी खरिदको सन्दर्भमा रवि लामिछानेले स्पष्ट रूपमा मैले मेरो व्यक्तिगत नाममा गाडी खरिद गरेको छैन, गाडी कम्पनीकै नाममा हो, कम्पनीले मलाई दिएको गाडी प्रयोग गरेको हुँ, कम्पनीको प्रयोजनको निम्ति कतै मैले दस्तखत गरेको हुन सक्छु, तर कम्पनीकै नाममा लिएका कुरा मेरो व्यक्तिगत नाम भन्ने कुरा हुँदैन। अर्को कुरा, कुनै पनि सहकारीलाई अथवा सहकारीको नाममा गोर्खा मिडिया प्रालीबाट काटिएको जो चेक भनिएको छ, त्यो चेक मेरो व्यक्तिगत खाताको चेक होइन। त्यो मेरो व्यक्तिगत खाताबाट चेक काटेर मैले कुनै सहकारीलाई रकम बुझाएको भए फरक कुरा हुन्थ्यो, सायद मैले कर्जा लिएको छु कि भन्ने कुरा देखिन्थ्यो। मैले कुनै सहकारीबाट कर्जा लिएकै छैन भनेपछि मेरो व्यक्तिगत खाताबाट मैले चेक काटेर कुनै पनि सहकारीलाई दिनुपर्ने अवस्था पनि आउने कुरा भएन। त्यसकारण मेरा विरुद्धमा जुन खालको मिडिया ट्रायल भइरहेको छ, लौ रवि लामिछानेको दस्तखत भएको चेक फेला पर्यो, सयौं चेक फेला पर्न सक्छन् मेरो दस्तखत भएका त। मेरो कामै चेक पनि काट्ने काम थियो, कार्यक्रम उत्पादन गर्ने, कार्यक्रम प्रसारण गर्ने, प्रशासन चलाउने, प्रबन्ध निर्देशकको काम के हुन्छ, ती सबै काम मध्येमा मैले पाएको अर्को कम्पनीमा महत्त्वपूर्ण जिम्मेवारी थियो चेक पनि काट्ने। जति पनि त्यहाँ कर्मचारीहरू थिए ती सबै कर्मचारीहरूलाई मैले दिएको चेकमा पनि मेरो सिग्नेचर होला। अब पत्रकारहरू धेरैलाई मैले चेक काटेर दिएँ, ती पत्रकार साथीहरूको नाममा दिएको चेकमा पनि मेरो दस्तखत होला। त चेकहरू खोज्दै जाने हो भनेदेखि त मेरा दस्तखत भएका चेकहरू सयौँ भेटिन सक्छन्। जति चेक काटियो ती चेकहरूमा मेरो दस्तखत हुन सक्छ, त्यो ठुलो कुरो भएन। तर कम्पनीको खाताको चेक काटिएको छ, कम्पनीमा रकम मैले कतैबाट पनि ल्याएर जम्मा गरेको छैन र मेरो खाताबाट मैले कसैलाई पनि त्यसरी रकम दिएको छैन।
यो स्पष्ट कुरो छ, मैले कुनै सहकारीबाट रकम ल्याएको पनि छैन, मेरो निजी खाताबाट मैले सहकारीलाई रकम दिएको पनि छैन। अनि मेरो विरुद्धमा मिडिया ट्रायल किन? रवि लामिछानेको यो प्रश्न हो। मसँग हिजो छलफलको दौरानमा प्रहरी हिरासतमै मैले भेटेको थिएँ। यस्ता प्रश्नहरू रवि लामिछानेले मसँग पनि गर्नुभएको थियो। मलाई लाग्छ आज सम्पन्न भएको बयानमा पनि रवि लामिछानेले यिनै कुराहरू बोल्नु भयो होला भन्ने मलाई लाग्दछ। मैले पनि बयानकै शैलीमा रवि लामिछानेसँग विभिन्न प्रश्नहरू सोधेका थिएँ जो बाहिर मिडिया ट्रायलमा आइरहेका छन्। मिडिया ट्रायलमा आएका कुराहरू, जीबी राईका पत्रका कुरा, जीबी राईका इमेलका कुरा, जीबी राईसँगको कारोबारका कुरा, जीबी राईसँग गोर्खा मिडिया प्रणालीमा काम गर्ने क्रममा जीबी राईले सहकारीको रकम ल्याएको हो कि अन्त कतैबाट ल्याएको हो कि, यी कुराहरूमा तपाईँको चासो नहुनुको कारण के? जसरी बाहिर सञ्चार माध्यमहरूमा मिडिया ट्रायलको रूपमा विभिन्न प्रश्नहरू उठाइएका छन्, यी उठाइएका सबै प्रश्नहरूको जवाफ पाउने गरिकन मैले रवि लामिछानेसँग संवाद गरेको थिएँ। ती संवादका क्रममा रवि लामिछानेले दिएका जवाफबाट मैले रवि लामिछाने कतै पनि सहकारीमा दोषी पनि म देख्दैन। रवि लामिछानेले सङ्गठित अपराध अर्को आकर्षित गर्न खोजेको विषय हो। सरकारले सङ्गठित अपराध पनि रवि लामिछानेबाट भयो भन्ने किसिमको आरोप लगाएको छ। संसदको बैठक चलिरहँदासम्म अथवा रवि लामिछाने गृहमन्त्रीमा कार्यरत रहँदासम्म उनलाई सङ्गठित अपराध अन्तर्गत कारबाही गर्ने भन्ने प्रसङ्ग उठेको थिएन। तबसम्म नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एउटा कागजको पन्ना हल्लाइरहनु भएको थियो। रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण मसँग छ, यो प्रमाण मैले कहाँ पेश गरौँ भनेर चिच्याइरहनु भएको थियो। त्यसकारण रवि लामिछानेले सहकारीको रकम अपचलन गरेका छन्, छानबिन समिति गठन गरौँ। नेपाली काङ्ग्रेसको 2 महिनासम्म संसद अवरोध गर्दाखेरिको माग यही थियो। अनि पछि अकस्मात सरकार ढल्यो। सरकार ढल्नुभन्दा पहिले रवि लामिछानेले जुन जुन व्यक्तिहरूलाई भ्रष्टाचारको अभियोगमा बयानमा तानेका थिए गृहमन्त्रीको हैसियतबाट, ती सबैको गठजोड अनौठो किसिमले भयो। दर्शकवृन्द, यहाँहरूलाई जानकारी भएको कुरा मैले पनि धेरै पटक चर्चा गरिसकेको छु कि त्यो गठजोड भ्रष्टहरू बीचको गठजोड अनौठो किसिमबाट भयो। उदाहरणको लागि म लिन्छु तपाईँलाई अर्बपति उद्योगपतिको रूपमा चर्चित विनोद चौधरी, नेपाली काङ्ग्रेसका सांसद, उहाँलाई बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा काण्डमा सिआइबीले बयान गराएको थियो। त्यो बेला रवि लामिछानेको विरुद्ध निकै आक्रोशित बनेर स्टन्टबाजको आरोप लगाउनु भएको थियो विनोद चौधरीले। स्वाभाविक हो, विनोद चौधरीले रवि लामिछानेलाई कठघरामा हाल्न प्रयास गर्नु कुनै अनौठो कुरा होइन। त्यसपछि कैलाश सिरोहियाजी आउनुहुन्छ। कैलाश सिरोहियाजीलाई नागरिकता प्रकरणमा गृहमन्त्रीमा रवि लामिछाने कार्यरत रहँदाखेरि धनुषा प्रहरीले पक्राउ गर्यो। त्यो रवि लामिछानेले नै पक्राउ गराएको हो भन्ने मान्यता स्थापित गर्नुभएको छ उहाँले, कैलाश सिरोहियाजीले। जे होस्, नागरिकता प्रकरणमा उहाँले गर्नुभएको गल्ती प्रमाणित भइसकेको छ। त्यो गल्ती होइन भनेर उहाँले भन्न सक्नु पनि भएको छैन। तथापि कैलाश सिरोहियाले नागरिकता प्राप्त गर्ने क्रममा दुईवटा तीनवटा नागरिकता प्राप्त गर्नुभएको छ, प्रतिलिपिमा सच्याउनु भएको छ। सच्याउने क्रममा प्रमुख जिल्ला अधिकारीको कार्यालयका कर्मचारीहरूको पनि गल्ती कमजोरी होला, त्यो भन्न सकिन्छ। तथापि सम्बन्धित नागरिकता प्राप्त गर्ने व्यक्तिको नागरिकता प्राप्त गर्ने नियत नभएर कर्मचारीले मात्र त्यो गल्ती गर्ने कुरा पक्कै पनि हुँदैन। त्यसकारण त्यहाँ कैलाश सिरोहियाजी पनि जोडिनुभयो। जसरी हुन्छ रवि लामिछानेलाई कठघरामा ठोक्नै पर्छ। कैलाशजीको पनि विशेष चाहनाको विषय भयो यो। त्यसपछि आरजु राणाजी हुनुहुन्छ। आरजु राणाजी अहिले परराष्ट्र मन्त्रीमा हुनुहुन्छ। उहाँलाई पनि सिआइबीले बयान गराउने तयारी गरिरहेको थियो। उहाँले पनि रवि लामिछाने विरुद्ध प्रतिशोधको भावना राख्नु स्वाभाविक देखिएको छ अहिलेको अवस्थामा। प्रकाशमान सिंहजी, उहाँकी बहिनीलाई पनि बयान गराउन सिआइबीले पत्राचार गरिसकेको थियो। उहाँ पनि आक्रामक रूपमा प्रस्तुत हुनु स्वाभाविक भयो। त्यसपछि अहिलेका ऊर्जा मन्त्री दीपक खड्का, उहाँलाई त झन् निकै चर्चाको शिखरमा पुर्याइएको थियो। त्यो बेला सिआइबीले पत्राचार गरिसकेको थियो। त यी सबै गतिविधिहरू यस्ता देखा परेका थिए, जुन गतिविधिहरूका कारणबाट सबैलाई एकै ठाउँ उभिने वातावरण बन्यो। कसको विरुद्ध? निवर्तमान प्रधानमन्त्री प्रचण्डका विरुद्ध र गृहमन्त्री रवि लामिछानेका विरुद्ध। प्रचण्ड नेतृत्वको सरकार ढल्दा बित्तिकै रवि लामिछानेको सरकार ढल्छ, उनको गृहमन्त्री पद जान्छ। त्यसपछि रवि लामिछानेको विरुद्धमा छानबिन समिति बनाइएकै छ। छानबिन समितिले जेसुकै प्रतिवेदन दियोस्, उसलाई पक्राउ गरेर कानुनको कठघरामा ठोक्न सकिन्छ। कुनै न कुनै गल्ती त भेटिएला भन्ने चाहना हो सरकारको। 44 दिन बितिसक्यो। 44 दिनसम्मको अनुसन्धानले पनि रवि लामिछानेको कतैतिर पनि सहकारीको रकम अपचलन गरेको प्रमाण भेटिएको छैन। निकै ठुलो प्रमाण भेटियो, चेक काटेको भेटियो, रवि लामिछानेले दस्तखत गरेको चेक भेटियो भनेर मिडिया ट्रायल भएको थियो। त्यो चेक पनि गोर्खा मिडिया प्रालीकै खाताको चेक काटेको भन्ने कुरा आइरहेको छ। रवि लामिछानेले आफूले आफ्नो खाताबाट चेक काटेर सहकारीलाई बुझाएको भएपछि किन सहकारीमा आफ्नो खाताबाट रवि लामिछानेले चेक काटे भन्ने प्रश्न उठ्थ्यो। कम्पनीको खाताको चेक काटेर दिँदाखेरि जीवी राई कम्पनीको अध्यक्षले अराएको काम गरेका हुन् भन्ने कुरा त स्पष्ट हुन्छ। अरू दायाँ बायाँ गर्न सक्ने ठाउँ त्यहाँनिर छैन। त्यसले गर्दा रवि लामिछानेले अहिलेसम्म सहकारीको रकम अपचलन गरेका रहेछन् भनेर प्रमाणित गर्ने अथवा विश्वास गर्ने अदालतलाई आवश्यक पर्छ प्रमाणको। त्यो प्रमाण पुरा गर्ने ठाउँ भेटिएको छैन। मैले बारम्बार बोलिरहेको छु, रवि लामिछानेका विरुद्ध प्रमाण भेटिएको छैन। खोदा पहाड निक्ला चुहाको अवस्थामा सरकार पुगिरहेको छ। जतिसुकै कुरा गरोस् सरकारले, प्रधानमन्त्री केपी ओलीले भन्ने गर्नुहुन्छ अदालती प्रक्रियामा गइरहेको छ, अदालतले के गर्छ हेरौँ भनेर भन्नुभएको छ। अझै अदालती प्रक्रियामा गइसकेको होइन। यो मुद्दालाई अदालती प्रक्रियामा गयो भनेर बहानाबाजी गर्नु कुनै औचित्य छैन। अदालतले अनुसन्धानको लागि म्याद चाहियो भनेर सरकारले माग गरेको हुनाले म्याद दिएको मात्र हो, अनुसन्धानको लागि म्याद दिएको। रवि लामिछानेका विरुद्ध धेरै अपराध कर्म गरेका प्रमाणहरू छन्, ती प्रमाणहरू हामी खोज्दैछौँ। ती प्रमाणहरू खोज्नको निम्ति हामीलाई म्याद चाहियो। केपी ओली नेतृत्वको सरकारको तर्फबाट कास्की जिल्ला प्रहरीले, काठमाडौँ जिल्ला प्रहरीले, रूपन्देही जिल्ला प्रहरीले, चितवन जिल्ला प्रहरीले ती तत्त जिल्लाहरूबाट अदालतहरूबाट म्याद मागे, अनुसन्धान गर्नको लागि समय मागे। समय मागे अनुसार खास गरेर कास्की जिल्ला अदालतबाटै म्याद थप्ने कुरो भइरहेको छ। तथापि पक्राउ पुर्जी यी मैले नाम लिएँ चारैवटा जिल्लाहरूबाट भइसकेको छ र सम्भवतः अब केही दिनभित्र काठमाडौँ पछि चितवनमा बयान गराइनेछ पक्कै पनि, किनभने चितवनबाट पनि पक्राउ पुर्जी जारी भइसकेको छ। चितवनको बयान सकिँदासम्म पछिल्लो पटक कास्की जिल्ला अदालतले थपेको 15 दिनको म्याद पनि सकिनेछ। यो मङ्सिरको 23 गते 15 दिन पुरा हुन्छ। सम्भवतः मङ्सिर 24 गते फेरि कास्की जिल्ला अदालतमा कास्की प्रहरीले रवि लामिछानेलाई उपस्थित गराउने र त्यो दिन फेरि म्याद थपेर पर्सा जिल्लामा उहाँलाई फेरि पक्राउ पुर्जी जारी गरिनेछ र त्यहाँ लगेर बयान गराउने काम हुनेछ। यति 5वटा जिल्लाहरूमा बयान गराइसकेपछि रवि लामिछानेका विरुद्धको अनुसन्धान सकिनेछ। रवि लामिछानेको मोबाइल सिज गरिएको छ, मोबाइलमा पनि केही फेला परेको छैन। रवि लामिछानेका ब्याङ्कका खाताहरू रोक्का गरिएको छ। दर्शकवृन्द, यहाँहरूलाई मैले जानकारी गराउँदै आइरहेको छु कि रवि लामिछानेको खातामा रवि र निकिता पौडेल बीचको ठुलो ट्रान्जेक्सन फेला पर्यो भन्ने मिडिया ट्रायल पनि भइरहेको छ। तर त्यो पनि मैले हिजो शनिबारकै दिन रवि लामिछानेलाई हिरासतमा गएर भेटेको बेलामा मैले सोधेको थिएँ, तपाईँको र निकिताको बिचमा 50 करोडको ट्रान्जेक्सन भएको, 35 करोड तपाईँको नाममा र 15 करोड निकिताजीको नाममा भएको भन्ने कुरा आइरहेछ, यो के हो भन्दाखेरि रवि लामिछानेजीको यो हास्यास्पद कुरा हो, यो मिडिया ट्रायल हो, केही पनि होइन। यताबाट केही भेटिन्छ कि उताबाट केही भेटिन्छ कि भन्ने कसरत गरिरहेछन्। त्यो राज्य शक्तिको सम्पूर्ण बल प्रयोग गरिरहेछ, सम्पूर्ण बुद्धि प्रयोग गरिरहेछ, तर कतैबाट मेरो भएन भेट्टाउने हो। मैले कतै अपराध कर्म गरेकै छैन। अपराध कर्म गरेको भए त म यो ठाउँमा गरेको छु, म फस्ने हो कि भन्ने मलाई त अलिकति शङ्का त हुन्थ्यो। त्यो शङ्का समेत मलाई छैन, ढुक्क हुनुहोस्। बिना प्रमाण मलाई अदालतले हिरासतमा पठाउने छैन भन्ने कुरामा म विश्वस्त छु। यो सरकारप्रति मेरो विश्वास छैन। प्रहरी अनुसन्धान अब सरकारले अराएको काम प्रहरीले गर्ने हो, अरू के गरोस् प्रहरीले? प्रहरीले मलाई बयान गराइराखेको छ। बयान गराउने क्रममा मेरा विरुद्धमा केही पनि प्रमाण भेट्टाइराखेको छैन। भेट्टाएको भए चर्चामा पनि आइसक्थ्यो। हुँदै नभएको कुरो जब सञ्चार माध्यमहरूमा प्रचारमा आयो त्यसपछि कास्की जिल्ला प्रहरी कार्यालयले विज्ञप्ति नै जारी गरेर त्यो सञ्चार माध्यमहरूमा भइरहेको मिडिया ट्रायलको खण्डन पनि गरिसकेको छ। यो रवि लामिछानेको अभिव्यक्ति हो। रवि लामिछानेले यसरी मलाई जवाब दिएपछि मलाई पनि आशा जागेको छ, अदालतले बिना प्रमाण त कसैलाई पनि थुन्दैन। यो मलाई पनि विश्वास भएको कुरा हो। म स्वयं पनि कानुन व्यवसायी भएको कारणले गर्दा अदालतलाई प्रमाण आवश्यक पर्छ। अहिलेसम्म रवि लामिछानेको विरुद्धमा कुनै प्रमाण फेला परेको छैन। प्रतिशोधको आधारमा सरकारले 90 दिनसम्म जसरी पनि रवि लामिछानेलाई थुनामा राख्ने धृष्टता गरिरहेको छ। त्यो बाहेक अदालतमा पुग्दा साथ अदालतबाट रवि लामिछाने बाहिर निस्किने बलियो सम्भावना देखा पर्दै गइरहेको छ। हेरौँ, अदालतमै पेश गर्ने पनि अब धेरै लामो समय छैन, प्रतीक्षा गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।